दर्शकवृन्द नमस्ते। यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर २ को यो सिम रातिपोखरीमा आएका छौँ। देव बहादुर वलिको आँखामा समस्या भएपछि हामीले एउटा अभियान उठाएका थियौँ। हाम्रो यहाँको विशेष गरी प्रकाश खड्काले यो अभियानमा साथ दिनुभएको छ, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, होइन, समाजसेवी गोविन्द बस्नेत, त्यसै गरी हाम्रो उपेन्द्र बहादुर रावत, टेकबहादुर सर, सबैले हामीलाई यो अभियानमा साथ दिनुभएको छ। मलाई हमेसा यस्तो अभियान शान्तिनगरमा पर्दाखेरि हमेसा जोडिएर मलाई साथ, सपोर्ट, हौसला दिनुहुने विशेष गरी म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यति बेला पनि शान्तिनगर गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यहाँको अभियानमा उहाँको समस्या देखेर खानेकुराहरू लिएर आउनुभएको छ, चामलहरू, र उहाँको अवस्था बुझ्नको लागि के छ उहाँले गर्नुपर्ने सहयोग पनि गर्नुहुन्छ, हिजोका दिन पनि गइराख्नु भएको छ। हमेसा जहाँ दुःख हुन्छ त्यहाँ निरन्तर उहाँ उपस्थित भइराख्नु भएको छ। र यही बिचमा हामीलाई विश्वास गरेर तपाईँहरूले विदेशबाट हाम्रो खातामा पैसा हालिदिनु भएको थियो उहाँको सहयोगको लागि भनेर। त्यो रकम हामीले यहाँ आएर आज उहाँकै रोबरमा जस्ताको तस्तै यहाँ हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। हामी सरस्वती नाम वाचन गर्नेछौँ है त। समाजसेवी हुनुहुन्छ गोविन्द बस्नेत, 2105 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी रेशम खड्का हुनुहुन्छ शान्तिनगर २बाट, उहाँले हाल युएसए हुनुहुन्छ, 5000 रुपियाँ सहयोग गर्नुभएको छ भने पहिले शान्तिनगर गाउँपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, हाल सिद्ध कुमार गाउँपालिका सल्यानका अधिकृत हुनुहुन्छ दिल्ली बहादुर खड्का, उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ भने कर्णदीप देवकोटा हुनुहुन्छ शान्तिनगर २बाट हुनुहुन्छ, 1000 रुपियाँ सहयोग गर्नुभएको छ उहाँले। मनोज शर्मा शान्तिनगर २बाट हुनुहुन्छ, 1505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेस तुलसीपुर नगर महिला सदस्य हुनुहुन्छ सरू डाङ्गी तुलसीपुर 11बाट, उहाँले 1055 रुपियाँ सहयोग गर्नुभएको छ। विश्वास रोकाए हुनुहुन्छ, उहाँले 20,101 रुपियाँ सहयोग गर्नुभएको छ, हाल युएसएबाट आफ्नो एनिभर्सरीको अवसरमा सहयोग गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले। राप्ती भाँडा पसलका सञ्चालक हुनुहुन्छ दुर्गा खड्का, उहाँले 3505 रुपियाँ सहयोग गर्नुभएको छ भने निर्मला ओली हुनुहुन्छ तुलसीपुर 9 बेलुवाबाट 1050 रुपियाँ सहयोग गर्नुभएको छ भने प्रेम चौधरी हुनुहुन्छ, प्रेम ओली हुनुहुन्छ शान्तिनगर २बाट, उहाँले 2250 रुपियाँ सहयोग गर्नुभएको छ भने तुलसीपुर नगर सब्जी मन्डीका अधिकारी तरकारी सब्बासका सञ्चालक हुनुहुन्छ विजय अधिकारी 1133 रुपियाँ सहयोग गर्नुभएको छ भने समाजसेवी हिरा सुनार हुनुहुन्छ, हिरा सुनार सारथी शान्तिनगर २बाट हुनुहुन्छ, 1005 रुपियाँ सहयोग गर्नुभएको छ भने जगत ओली शान्तिनगर २ हाल युएसएबाट हुनुहुन्छ, 5600 सहयोग गर्नुभएको छ। उहाँले निरन्तर यस्तो अभियानमा साथ दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु म विशेष गरी। र गणेश खड्का हुनुहुन्छ शान्तिनगर २ हाल युएसएबाट 6601 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि हमेसा यस्तो अभियानमा जोडिएर सहयोग गर्दै आउनुभएको छ। त्यसै गरी सागर केसी हुनुहुन्छ शान्तिनगर ४ हाल मलेसियाबाट 2000 रुपियाँ सहयोग गर्नुभएको छ भने मिथुन खड्का हुनुहुन्छ शान्तिनगर २बाट 4005 रुपियाँ सहयोग गर्नुभएको छ भने पूर्ण केसी हुनुहुन्छ शान्तिनगर २बाट 3015 रुपियाँ सहयोग गर्नुभएको छ भने दीपक केसी हुनुहुन्छ 1005 रुपियाँ सहयोग गर्नुभएको छ उहाँले।
एकैछिन फोन गर्छु है, 5 मिनटमा फोन गर्छु म एकैछिन।
अर्जुन खड्का शान्तिनगर ३ हुनुहुन्छ, हाल कतारबाट हुनुहुन्छ, उहाँले युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँ कतारमा उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ भने विष्णु ओली हुनुहुन्छ शान्तिनगर २बाट हाल युएसएबाट 4047 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ परविसा बोहरा र प्रिन्सु बोहरा हाल शान्तिनगर २ हाल सरी शान्तिनगर २ हाल युएसएबाट हुनुहुन्छ, 5101 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ भने निरज ओली हुनुहुन्छ हाल युएसएबाट, उहाँले पनि 11,880 रुपियाँ सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ उहाँलाई। त्यसै गरी प्रेम चौधरी हुनुहुन्छ शान्तिनगर ५ धोरिनबाट हाल दुबईबाट हुनुहुन्छ, उहाँ 1115 रुपियाँ सहयोग गर्नुभएको छ भने गोविन्द खड्का शान्तिनगर २ हाल फ्रान्स आर्मी हुनुहुन्छ, उहाँले 2010 रुपियाँ सहयोग गर्नुभएको छ भने टोप बहादुर खड्का हुनुहुन्छ शान्तिनगर २ राति पोखरी हाल युएसएबाट 10,055 रुपियाँ सहयोग गर्नुभएको छ उहाँले। गोपी कुमारी ओली शान्तिनगर २ पेदाबाट हुनुहुन्छ, उहाँले 2222 रुपियाँ सहयोग गर्नुभएको छ भने कर्ण ओली हुनुहुन्छ हाल युएसएबाट, उहाँले 5005 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरी गणेश केसी हुनुहुन्छ शान्तिनगर 4 पातेटागुरा, हाल सल्यान कपुरकोट गणेश मोटर वर्कसपका सञ्चालक हुनुहुन्छ। उहाँले 2550 रुपियाँ सहयोग गर्नुभएको छ भने कपिलाल ओली हुनुहुन्छ शान्तिनगर 2 पेदाबाट, उहाँले 2200 रुपियाँ सहयोग गर्नुभएको छ भने तारा श्रेष्ठ शान्तिनगर 2 रातिपोखरीबाट हुनुहुन्छ, उहाँले 1505 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी रामबहादुर डाँगी हुनुहुन्छ, रामबहादुर डाँगी शान्तिनगर 2 रातिपोखरी हाल गुवाबाट हुनुहुन्छ, उहाँले 1555 रुपियाँ सहयोग गर्नुभएको छ। र हाम्रो यहाँको जनप्रतिनिधि आशा लाग्दो हुनुहुन्छ सुनिल वलि, उहाँले पनि उहाँको सहयोगमा 2005 रुपियाँ सहयोग गर्नुभएको छ यहीँ घरमै आएर। उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो वडा नम्बर 5 वडा अध्यक्ष पनि यहीँ आउनुभएको छ, उहाँले पनि 2105 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो अभियानमा साथ दिनुहुने सम्पूर्ण हुनुहुन्छ, यहाँ वडा सदस्य पनि हुनुहुन्छ, गाउँका सबै हुनुहुन्छ। यहाँको एउटा टिम खडा भएको छ, घर घरमा गएर अभियान चलाउनु भएको छ। सबै उहाँहरू घरमा गएको बेला आफूले सकेको सहयोग गरिदिनु होला। यो घरको पीडा तपाईँ हामी सबैलाई थाहा छ, हामी नजिकबाट देखेका छौँ, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी भोलिका दिनमा गाउँपालिकाबाट हुने सहयोग, वडाबाट हुने सहयोग गर्नुहुनेछ उहाँले, र चाँडै पनि उहाँको आँखामा त्यो भएको सन्चो भएको हामी देख्न चाहन्छौँ। फेरि पनि तपाईँहरू सम्पूर्ण सहयोगी मनलाई हामी धन्यवाद दिन चाहन्छौँ है त। यही क्रममा चामल लिएर आउनुभएको छ हाम्रो गाउँपालिका अध्यक्षले 2 बोरा चामल ल्याउनु भएको छ भने यही शान्तिनगर 2 का रातिपोखरीका हुनुहुन्छ कैलाश गौतमले पनि ओढ्ने ओछ्याउने र खाना खानको लागि भाँडाको पनि समस्या थियो, त्यो पठाइदिनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूसँग पनि त्यस्तो केही छ दिन सक्नुहुन्छ भने आफू सकेको सहयोग जति सक्नुहुन्छ थोरै सहयोग गरिदिनु होला। यति बेला यो घरमा धेरै पीडा छ। तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्वदेश विदेशबाट यसरी आफ्नो गाउँठाउँमा भएको दुःख पीडालाई बुझेर यसरी एकजुट भएर सहयोग गर्नुभएको छ। यो सहयोगमा जोडिनु हुन तपाईँ सबैको धन्यवाद दिन चाहन्छौँ। र एकमुष्ट रकम भएको छ 1,18,180 रुपियाँ छ। यो यतिले सायद पुग्छ पुग्दैन थाहा छैन। तपाईँहरूले पनि अझै थोरै सक्नुहुन्छ भने आफ्नो चिया खर्च कटाएर, दैनिक चिया खर्च हुन्छ त्यसलाई कम गरेर यस्तो अभियानमा जोडिनु होला, सहयोग गर्न उहाँकोमा धेरै समस्या भएको छ। र यो रकम हामीले यति बेला शान्तिनगर गाउँपालिका अध्यक्ष हुनुहुन्छ प्रमोद बस्नेत, उहाँको हातबाट हाम्रो वडा अध्यक्ष हुनुहुन्छ सुनिल ओली हुनुहुन्छ, उपेन्द्र रावत हुनुहुन्छ, गोविन्द बस्नेत, सबैको हातबाट हामीले यो आर्थिकको संयोजक, हामी योभन्दा अगाडि आएको बेला यहाँ यो संयोजक टिम खडा गरेका थियौँ। यो आर्थिकको लागि हाम्रो प्रकाश खड्का हुनुहुन्छ, उहाँलाई हामी जिम्मा दिनेछौँ। कति हुन्छ बाँकी फेरि तपाईँहरूले हाम्रो खातामा विश्वास गरेर हालिदियो खाता हामी जस्ताको तस्तै यहीँ आएर हामीले हस्तान्तरण गर्ने प्रतिबद्धता राख्दै यो पैसा हाम्रो गाउँपालिका अध्यक्षको हातबाट सबै एकजुट भएर प्रकाश खड्कालाई दिनुहोला है त। यो पैसा अभियानबाट उठेको सबै गएर राख्नु पर्यो है। फोटो।